सम्पूर्णमा मेरो नमस्कार। आज यो लकडाउनको सातौँ दिनको वस्तुस्थितिलाई म हजुरहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। जुन तरहरा बजारको अस्ति पनि मैले एउटा भिडियो, जुन सेकेन्ड डेको भिडियो मैले हजुरहरूलाई देखाइसकेको छु र आज म यो तलबाट जुन हटिया लाइनको विशेष हटिया लाग्ने ठाउँ बजार तरहरा बजारको पेरिफेरीदेखि म माथि धरान रोडसम्मको दृश्यलाई हजुरहरूलाई देखाउन गइरहेको छु, ताकि अहिले तरहरामा के कस्तो अवस्था रहेछ भन्ने जानकारीको लागि विशेष मैले भिडियो बनाइरहेको छु, ताकि सबैमा यो सम्प्रेषण हुन जाओस् र तरहरामा के कसो रहेछ भनेर जुन हजुरहरू अहिले घरमै बसिरहनु भएको छ, तरहरा आउन मन परिरहेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ यो अवस्था छ लकडाउनको। विशेष म फुटबल ग्राउन्ड के अरे सरी यो बास्केटबलको ग्राउन्डको नजिकैबाट म हिँड्दै हिँड्दै माथितिर गइरहेको अवस्थालाई देखाइरहेको छु। र यो जुन सब्जी मन्डी जुन तरहराको विशेष यो चोक जुन हटियामा पनि सुनसान छाएको छ र यहाँका सम्पूर्ण जुन कुरोहरू चाहिँ खाटहरू खटियाहरू ढाकेर चाहिँ सम्पूर्ण यहाँका चाहिँ अब व्यापारीहरू आफ्नो घरमै बसिरहनु भएको जस्तो भान हुन्छ। यो देख्दा सायदै हुनसक्छ कोभिड-19 कोरोना भाइरसको सन्तासले गर्दा सबै जनजीवनमा लगभग लगभग असर परिरहेको कुरोहरू हामी देख्न सक्छौँ र अत्यावश्यक कुरो बाहेक अन्य कुरोहरूमा खासै मानिसहरू बाहिरतिर ननिस्किरहेको हामी देख्न सक्छौँ। र सँगसँगै जुन यता सामुदायिक नजिकै छ, सामुदायिक पनि खुल्लै रहेको म जानकारी गराउँदछु। सामुदायिक हस्पिटल तरहराको लगभग 24 घन्टा उहाँहरूले ड्युटी गरिरहनु भएको छ, जुन म हिजो पनि पुगेको थिएँ त्यहाँनिर छ। र म अहिले यो कलभर्ट पुलमा छु र यहाँनिर एकजना सायदै आमैले केही सब्जीहरू दैनिक जीवनमा उपभोग्य सामग्रीहरू नै बिक्री गरिरहनु भएको जस्तो देखिन्छ, किनबेच भइरहेको छ र यहाँ बसिरहनु भएको रहेछ र उहाँले केही कुरा सागसब्जी बेचिरहनु भएको छ र लिइरहनु पनि भएको छ एकजनाले। र म अलिकति माथितिर गइरहेको छु। यसमा जुन यो पुलदेखिको अर्को साइडमा जाने रोडको वस्तुस्थिति पनि लगभग लगभग सुनसानै रहेको देखिन्छ र तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। र अलि माथितिर जुन मेन चोक बजार एरियातिर म प्रवेश गर्दैछु। तलबाट सरसर्ती हेर्दै हेर्दै जाँदा जुन छ सपिङ सेन्टर, यो तरहरा सपिङ सेन्टर पनि बन्द रहेको अवस्थालाई देखाउन गइरहेको छु। अहिले जुन डे टाइममा, मर्निङमा चाहिँ बिहान लगभग 7 देखिको 8, 9, 10 बजीसम्म खुलेको पाइयो, दिनौँ खुलिरहेको अवस्था छ। जुन चाहिँ अब हाम्रा आम जति पनि उपभोक्ताहरूले चाहेका सामानहरू खरिद गरेर लगिरहनु भएको छ, ताकि यो हुनु पनि जरुरी छ। र सँगसँगै म माथि एउटा एम्बुलेन्स गइरहेको जुन धरान रोड जुन बनिरहेको छ त्यसमा देख्न सक्नुहुन्छ। र अहिले यहाँनिर जुन देखिरहनु भएको छ यो धरान रोड हो जुन बनिरहेको छ, इटहरी टु धरान जोड्ने। र यताका पसलहरू सबै बन्द अवस्थामा रहेको तपाईँहरू देखिरहनु भएको छ। उता जुन डेरी, यो कामधेनु डेरीको गाडीहरू यहाँ रहेका छन् र बाइकहरू पनि पार्क गरेको छ। सायदै यहाँनिर चाहिँ दैनिक उपभोग्य सामग्री जुन दुधबाट बन्ने सामग्रीहरू उहाँहरूले बनाइरहनु भएको छ र कामदारहरू पनि सायदै काम गरिरहनु भएको छ भन्ने लाग्छ। र पारीतिरको अवस्था जुन कृषि फार्मतिर को अवस्थालाई मैले यसो बाहिर टाढाबाटै मैले देखाइराखेको छु। र रोडको विशेष गरेर चाहिँ धरान रोडमा के कस्तो छ भन्ने कुरो हो। खासै त्यस्तो गाडीहरू पनि कुरिरहेको हामी देख्दैनौँ, ताकि अत्यावश्यक सामग्रीहरू लिएर गइरहेको गाडीहरू हुन सक्छन्। सामान ढुवानीका गाडीहरू मात्रै केही मात्रामा एक दुईवटा चलिरहेको हामी देख्न सक्छौँ। र यो विशेष गरेर चाहिँ रोड बन्ने प्रक्रियाले गर्दा यताको रोडमा चाहिँ लक गरिएको छ, ताकि गाडीहरू कुनै पनि प्रवेश गर्न सक्दैनन् डाइरेक्ट यहाँबाट। आजको यस भिडियोबाट सायदै मलाई लाग्छ यो लकडाउनको अवस्थामा रहेको तरहराको वस्तुस्थितिको बारेमा तपाईहरुले केही मात्रामा जानकारी पाउनुभयो होला। र यस्तै जानकारीहरू बेला बेला पाउनका लागि तपाईहरुले मेरो युट्युब च्यानल KBR media subscribe गरिदिनु होला, लाइक, कमेन्ट्स एन्ड सेयर पनि गरिदिन सक्नुहुन्छ तपाईहरुले। र यति भन्दै म आजको यस इन्फर्मेटिभ भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। Thank you for watching this video.